गाइज, गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ हामी बिहान बिहानै चिया सिया खाइवरी यसरी बारी घुम्दै घुम्दै निस्केको हो। अलिअलि सब्जीहरू पनि बटुल्दै।
हेलो गाइस, ओ हेलो गाइस भन्थ्यो।
हेलो हेलो अरब दादा। ए
हामी चाहिँ सब्जी टिप्न आएको अब।
अब हेरौँ बारीमा के के छ सब्जीहरू हो। यसो मुन्टा सुन्टा सागहरू रहेछ भने यसो टिपेर लाने हो, पकाउने खाने हो। तपाईँहरू हेर्दै गर्नु होला।
अर्ग्यानिक अर्ग्यानिक आज इस्कुसको मुन्टा खाऊँ है, अर्ग्यानिक इस्कुसको।
हुन्छ।
ल नभाग्नु नभाग्नु बाबा, ठुस परेको मुन्टा रहेछ।
यस मुन्टा।
यो चाहिँ अझै अस्ति बादर लाग्छ नि त यता चाहिँ पुरा।
ए यता पनि बादर लाग्छ है।
अनि त्यो बादरले चाहिँ पुरा खाइदिएछ, अनि नभए चाहिँ अझै थियो अरे।
ए
ठक ठक भत्काएर चाहिँ के दामी रहेछ हौ। फेरि इस्कुसको मुन्टा पनि फर्स्ट हामी चाहिँ नगी खानु आँटेको इस्कुसको मुन्टा चाहिँ।
त्यही त, यता पछाडि पनि छ दिदी। ऊ लगी।
हामी सालमा फलेको पहिलो चिज खानु जे खान्छ त्यसलाई चाहिँ हामी चाहिँ नगी भन्छ।
है
अब यो चाहिँ नगी खानु आँटेको।
अब लगी खाएको।
नगी खाएको।
लगी खाएको।
ला दामीले त डल्लो बिगारेछ नि त। बिचमा ए उयो पाठा पनि खेद्नुपर्छ नि, खेच्यौ? त्यही मुन्टा उयो गरेर चाहिँ भाइले खेदायो पाठा, भाइ जस्तै पाठा रहेछ।
यहाँ हिउँदे सिबी रहेछ। कसले? नातिले?
हजुर मैले नि झट्टै थाल्छु त्यो कि
नातिले? ए हजुर।
खतम भयो नि हौ।
यस यसलाई यतिकै खाने कि?
फल्समा गएर ठुलो।
उयो के अरे, दिनेशहरूले चाहिँ अब आज पनि सक्दैन ल्याउनु।
घर चाहिँ यस्तो छ, गाउँघर यस्तो छ, गाउँको घर भनौँ न, गाउँघर त होइन, गाउँको घर यस्तो छ हो। अब चाहिँ यहाँनिर चाहिँ सिँढी भएको जग्गामा चाहिँ नयाँ घर बनाउने भन्ने रहेछ। अनि चाहिँ त्यस कारण चाहिँ यहाँ हिजोदेखि बलुवा ल्याउँदैछ।
आज हाम्रो घर बनाउनु थाल्छ अरे, त्यही भएर चाहिँ बलुवाहरू आउनु थाल्यो हो। अनि हामीलाई चाहिँ टाइम पास काम गरेको हेर्नु, त्यही भएर।
कसै
यहाँ आउनुहोस् भदाइ, यहाँ चाहिँ मेरो भदाइ केटो हो, ऊ चाहिँ खतरा मान छ हो। ऊ चाहिँ यसरी धुलाइदिनुपर्छ उसलाई चाहिँ हो, यसरी यसरी यसरी। कता जानुभएको? ए चिया खाने? ए ल ल।
हामी चाहिँ अब अलिअलि गाउँ पनि यसो हेर्दै भनेर हिँडेको, निस्केको घरबाट हो। आज घरमा त्यस्तो साह्रै काम छैन रहेछ, त्यही भएर ऊ तल देख्दै गरेको चाहिँ लोधोमा बजार अरे हो। अनि हामी यो बाटो हुँदै आएको। अनि यतातिर बाँसबोटे, लिङ्सेबुङ, यता दिलपाली यो तल खेतबारी देखिँदैछ। यहाँदेखि फुपू भँदै अघि अघि हिँड्दैछ। हाम्रो आरब दादाले बाटो चिनाउँदै हिँड्नुहुँदैछ।
हामी चाहिँ खेत घुम्न आएको। यो चाहिँ खेत, यहाँदेखिको खेत सुरु भएको चाहिँ तलसम्म छ खेत, लोधोमाकै टुप्पोसम्म चाहिँ खेतै खेत छ। यहाँ चाहिँ धान रोप्छ। अहिले चाहिँ अब आलु खन्दैछ।
ए यो खेतै। हिजो यहाँनिर आलु खन्दै थियो नि यो खेतमा।
आज आलु अझ आऊ बाजा।
ऊ माथि के को फुल होला यस्तो राम्रो फुलेको।
यो धारा चाहिँ उहिलेको धारा, हामी सानो हुँदाखेरि चाहिँ यहाँनिर लुगा धुनु नुहाउनु पुरा आउँथ्यौँ, यहाँ खेतमा काम गर्थ्यौँ। तर यहाँनिर आएर चाहिँ
अर्ग्यानिक धारा रहेछ, सिमरायो साग पनि रहेछ धारामा।
यहाँको सिमराको साग पनि पुरा खान्थ्यौँ, टिप्थ्यौँ हो, यहाँ खेल्थ्यौँ हामी। यो चाहिँ हाम्रो सानो आज पूजामा पूजा पनि गर्थ्यौँ।
यताबाट यो नल लगेको रहेछ खेतबारीमा। यो उँधो गरेको चाहिँ सबै खेतै खेत, पारिपट्टि चाहिँ बस्ती, तल लदोमा बजार। यहाँनिर चाहिँ लु ड्याम्मै सिमसाग रहेछ, सिमरायो रहेछ कि। अब चाहिँ हामी टिप्ने हो, बेलुकाको लागि जुगाड हुने रहेछ हो। यहाँ देख्नुहुँदैछ तपाईँहरूले, ड्याम्मै सिमरायो छ हो। यहाँ भित्रभित्र पनि डल्लै सिमरायो सिमरायो सिमरायो, भित्तापट्टि पनि डल्लै सिमरायो छ। अब चाहिँ ड्याम्मै हामी सिमरायो टिप्ने हो।
बसेर चाहिँ खाजा खाने जग्गा हो यो चाहिँ। यो चाहिँ हाम्रो ठुलो अजाको घर हो, सबैभन्दा ठुलो अजाको घर।
त्यही होइन, लसुनबारी त दामी।
यो चाहिँ हामी बस्तीको सिमसाग खेतमै फलेको सिमसाग चाहिँ उहिलेको याद आयो। सब्जी टिप्नु आउँथ्यो, तर अलिक किराले खाएछ अहिले चाहिँ।
खै गट्टी गट्टी कस्तो भयो अरे? हेलो गाइस, म त भिजेँ गाइस। हामी के टिपेर आएको? हामी पानी खेलेर आएको गाइस।
लसुन त आमामामामामा, आँखाले भ्याइन्जेल परसम्म रहेछ नि त लसुन बारी। थाक्यो पनि हो, आजको दिन पनि बित्यो लगभग। हामी चाहिँ यसरी गाउँ घुम्न निस्केको, तलसम्म पुगेर गाउँ घुम्दै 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 बाटोमा सिमरायो मजाले रहेछ, सिमरायो पनि टिपेर अब बेलुकाको लागि यसो जुगाड हुन्छ भनेर चाहिँ आउँदैछु। दुईजनालाई उठाएर साह्रो परिरहेको छ हिँड्नु।
सन्दकपुर जाने मान्छेहरू कसरी जान्छ?
अरे दादाको त छैन गति गति
गति यस्तो छ है, गति दादाको गति यस्तो भएर हामी चाहिँ सन्दकपुर जानु लागि प्र्याक्टिस गरेको अब हिँडेर हाइकिङ जानु।
ला। यस्तो बाटोमा चाहिँ अब सन्दकपुर जानु चाहिँ प्र्याक्टिस गरेको अरे है। बेलुकाको लागि सब्जी रेडी हुँदैछ, साँझ पनि पर्यो।
यो चाहिँ इन्जुलियालाई चाहिँ हातको मल पुरा लाग्नुपर्छ हो। यो चाहिँ घर आएपछि चाहिँ यो चाहिँ एउटा सधैँको कामै हुन्छ फुल स्याहार्ने। सफाहरू गरिदिइराखिदियो। र योपालि सबै फुलिसकेको छ हो। अब दसैँहरूको टाइममा अझै रेनी सिजनमा अझै राम्ररी फुल्छ। अब यता घर बनाउँदाखेरि चाहिँ यो सिमेन्टले डल्लै मारिदिन्छ होला कि, अलिकति पनि सिमेन्ट लाग्नु हुँदैन। अनि यसलाई चाहिँ सबै केलाइराखेर चाहिँ यता राखिदिइराखौँ भनेर नि यो चाहिँ यसको छेउमा ल्याउँछु ल। अब अलिकति सरसफाइ गर्नुपर्छ, यस्तो केलाइदिनुपर्छ सबै।
दिपा दिदी, बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
हजुर
दिपा दिदीलाई के साह्रो फुल जस्तै मान्छेले फुल स्याहारेको, किन मान्छे यति साह्रो हँसिलो छ, अनुहारै उज्यालो भनेको त दिदीको घर चाहिँ यस्तो रहेछ नि त, घरमा चाहिँ यो रूप रहेछ नि त।
त्यो गीत त गाउनु मन पऱ्यो है यो देखेर त। चाहिँ है
कस्तो लाग्छ तपाईँलाई दिदी, तपाईँले स्याहारिराखेको फुल यसरी आउँदा फुलिरहेको देख्दा चाहिँ?
मनपर्छ नि, अझै अझै रोप्नु मनपर्छ हो। म एक्लै फेरि होइन, मेरो बुवा मम्मी सबैजनाले नै फुल चाहिँ साह्रै मन पराउँछ नि त। अनि चाहिँ स्याहारिदिइराखिदिनु मनपर्छ। सधैँ आउँदाखेरि चाहिँ अझै हरेसलाग्दो बनाइरहेको हुन्थ्यो, तर योपालि चाहिँ निकै स्याहारेछ र मैले त्यस्तो उयो गर्नु परेन।
ए
म पहिलानिर घरमा बस्दाखेरि चाहिँ अझै अरू फुलहरू पनि सबै फुलाउँथेँ, ग्ल्याडिसहरू, सिजनको फुलहरू बिउ राखेर हो यहाँ भित्ताभरि हाम्रो उयो हुन्थ्यो।
ए हो।
अनि मलाई दादाले के भन्थ्यो छुट्टीमा आउँदाखेरि, ऊ अब हाम्रो माली आएछ है छुट्टीमा भन्दै भन्थ्यो हो।
तपाईँको घरमा चाहिँ बेसी जस्तो चाहिँ यो खालको फुल मात्रै रहेछ त, किन?
यो चाहिँ त्यस्तो अरू जस्तो त्यो घरिघरि रोप्दै उयो गर्दै हुँदैन नि त। एकपल्ट कटिङ गरेर यो सरेपछि चाहिँ त्यहाँ चाहिँ फुलिरहन्छ, पानी मात्रै लाउनुपर्छ, मल पनि त्यस्तो फेर्नु पर्दैन रहेछ। अब अरू फुल चाहिँ मर्छ, फेरि त्यसको बिउ राख्यो, त्यहाँ फेरि त्यसलाई छर्यो रोप्यो, प्रोसेस पुरा छ नि त। अब गोदावरीको पनि कटिङ गर्नु पर्यो होइन, त्यसलाई फेरि गमला चेन्ज गर्नु पर्यो।
अनि है।
यो चाहिँ त्यस्तो उयो पर्दैन रहेछ मिहिनेत।
परदेखि।
योहरू चाहिँ किन नफुलेको हो?
त्योहरू सबै फुलिसकेको, ड्याम्मै फुलेको थियो।
ए
सिजन होइन फुल्ने, अब यति बेला त पत्ता झर्ने नयाँ पाउला आउने सिजन हो नि त।
अँ अँ अम्बो।
अनि अबको तिमी 2 महिनाहरू बादमा आयो भने चाहिँ यो पत्ताहरू केही देख्दैनौ, सबै फुलै मात्रै फुलिरहेको हुन्छ। त्यो फुलेको चाहिँ तिम्रो एक वर्षै डल्लै फुल्छ।
हो र? बाफरे।
सिजन सिजनमा फुल्छ, एक सिजन फुल्छ, त्यहाँ फेरि अलिक बिसाउँछ, त्यहाँ फेरि दसैँको टाइममा फेरि फुल्छ।
यो चाहिँ के गर्नु, किन यस्तो गर्नुभएको?
यो चाहिँ यस्तो चुट्टाइदियो भने मात्रै चाहिँ अब अर्को फुल निस्किने कोपिला लाग्ने यहाँनिर जग्गा हुन्छ। यही राख्यो भने चाहिँ यही सुकेर यसले नै डल्लै रस तान्छ मल, अनि चाहिँ फुल्दैन अर्को।
ए ए त्यस्तो रहेछ नि त है।
जति हातको मल लाग्यो यसलाई केलायो त्यति मजाले फुल्छ नेक्स्ट टाइम चाहिँ।
नाति अझ अझ नाति अझ आजको नाति हो नि पुसु मान्छे।
अम्बो लु रात पनि पर्यो, बत्तीहरू सबै बालिसक्यो, दिइसक्नु भएको छैन?
अब सक्नु आँटे, अलिकति एन्डिङ छ, सक्यो। मेरो भदैले सघाउँदैछ नि है आडा।
त मेरो छोरीको राम्रो हौ, साह्रै मजाको लाग्यो।
हामीले चाहिँ सफा गऱ्यौँ हो। अब आजको लागि चाहिँ यति नै, भोलि फेरि भेटौँ। कस्तो लाग्यो हाम्रो भिडियो हेरिदिनु होला फुलसारीको।
बस्तीकै रहेछ
हजुर
लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् बहिनीको च्यानल के अरे के भन्छ भन्नु,
आडा बाई बाई भनिदिनुहोस्। Bye bye guys, bye bye guys भनिदिनुहोस्। लाइक सेयर एन्ड सब्सक्राइब भन्नु।
कसरी कसरी आन्टी?
लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् बहिनीको भ्लगलाई।
ए
अब जान्दिनँ भन्नु।
thank you.